हेलो साथीहरू सबैजनालाई नमस्ते, म प्रेम केसी। आज तपाईँहरूलाई नयाँ नौलो ठाउँ देखाउन चाहँदैछु र हामी चाहिँ आज जुन चोबारतिर छौँ, यो चोबारतिरबाट हामी दक्षिणकाली हुँदै हैन उता सिस्नेरीसम्मको यात्रा हो हैन। तपाईँहरूलाई के कस्तो छ यतातिर बाटोहरू कस्तो कस्तो छ भनेर हामी देखाउन गइरहेका छौँ। सिस्नेरी हुँदै सिस्नेरीबाट चाहिँ लगभग 8-10 किलोमिटर भित्रतिर हामी जाँदैछौँ। फास्ट्र्याकको लागि हामी सामान लिनको लागि हामी जाँदैछौँ। के सामान लोड हुन्छ र कति समयमा पुग्छ भन्ने कुरो, बाटोहरू कस्तो कस्तो छ भन्ने कुरो तपाईँहरूलाई देखाउने छु। यो भिडियो अन्तिमसम्म समय निकालेर हेरिदिनु होला है त। साथीहरू, म चाहिँ अहिले लगभग फर्पिङ पुग्न लागिरहेको छु है। अब त्यतिर के कस्तो छ भनेर तपाईँहरूलाई बाटो देखाउँदैछौँ। अब यहाँतिर चाहिँ एकदम आँप पनि फलेको छ र नस्पति पनि फलिसकेको छ है। अब यो दक्षिणकाली आउनको लागि, दर्शन गर्न आउनको लागि पनि एकदमै बाटो राम्रो छ। अब दक्षिणकाली हुँदै म चाहिँ सिस्नेरीसम्मको यात्रा हो। सिस्नेरीबाट लगभग अलिकता 5-7 किलोमिटर चाहिँ फास्ट्र्याक हामी जाँदैछौँ होइन। यो बाटोहरू पनि हजुरहरूलाई देखाउनेछु है। अब म चाहिँ कुन ठाउँ जाँदैछु र के गर्दैछु भन्ने कुरो बेला बेलामा यस्तो भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छु है। अब कस्तो कस्तो छ, खोलाहरू कतिको बढेको छ, पानी आउन लागिरहेको अवस्था छ है। यो मन्दिरभन्दा माथिल्लोपट्टि हो यो बाटो। अब यो सिस्नेरी जाने बाटो तपाईँहरूलाई लाँदैछौँ होइन। यहाँतिर पाराकोहरू सबै छ, यो माथिल्लो बाटो हो है। दक्षिणकाली कटेर गइसकेपछि चाहिँ अब यो ग्राभेल गरेर होइन पुरै अब यो पिच गर्नको लागि तयारी होला। यहाँ ओछ्याइ पनि रहेछ, गिट्टीहरू है देख्न सक्नुहुन्छ होइन। सबै यहाँ मसिनो गिट्टी ल्याएर ओछ्याइसकेको छ। अब लगभग कि रोलरले पेलिरहेको अवस्था छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दक्षिणकालीबाट गइसकेपछि लगभग 1-1.5 किलोमिटर उतातिरको बाटो हो। बिस्तारै बिस्तारै जे होस् नेपालमा विकास भइरहेछ होइन। अब ठाउँ ठाउँमा सानो बाटो पनि छ, यतातिर चाहिँ दामी रोड बनाउँदैछ है। ग्राभेल यहाँ डोजरले पेलिरहेको देख्नुभयो होइन। छैमालेसम्म चाहिँ बाटो ठिकै छ, तर छैमालेबाट यतापट्टि चाहिँ कच्ची रोड गन्द्राङ गुन्द्रुङ है। अब नालीहरू बन्दै गरेको छ, यहाँतिर देख्न सक्नुहुन्छ है। नालीहरू यस्तो बनाइरहेछन् ठाउँ ठाउँमा माटोहरू आएर यहाँतिर डोजरले के गर्दैछ, यहाँ गाडीहरू अहिले जाम लगाइरहेछ। यो माथि डाँडामा आइसकेपछि त साथीहरू एकदमै दामी बाटो आयो है। यहाँबाट अब सिस्नेरी जाँदैको बाटो हो यो। अब एकदमै हुस्सु लगाइरहेको छ है, अँध्यारो बाटै देख्न मुस्किल छ। तैपनि गाडीहरू टाटा सुमोहरू आज प्रशस्तै यो बाटो कुदेका छन्। माथिल्लो बाटो बन्द भयो कि पहिरो गएर, त्यही भएको कारणले यो बाटो कुद्यो होला नि। यो बाटो ल हेर्नुहोस् त, एकदमै अँध्यारो। हामी चाहिँ सिस्नेरी पुग्न लाग्यौँ है। सिस्नेरी बजार यहाँ तल छ है। पहिला यो सिस्नेरी पुग्नलाई नै बाटो एकदम नराम्रो थियो, अहिले धेरै राम्रो भइसकेको छ। अब यो हाम्रो चाहिँ सिस्नेरी बजारबाट यतातिर हामी फास्ट ट्र्याकको बाटो चाहिँ यतातिर लाग्छौँ है साथीहरूलाई। सिस्नेरीबाट लगभग 15-20 मिनट आइसक्यौँ है। अहिले चाहिँ दोधारे देख्न सक्नुहुन्छ तपाईँहरूले, यो खोलाको नाम रहेछ दोधारे। दोधारे पुलमा, खोला पुलमा हामी आइसकेका छौँ है। अब यतातिर आएको छौँ। अब यहाँबाट कति जानुपर्छ फास्ट्याग भन्ने कुरा अझैसम्म पत्ता लागेको छैन। फर्स्ट टाइम आएको बाटो है, के गर्नु गाह्रो छ। यहाँ त स्विमिङ गर्ने ठाउँ पनि रहेछ साथीहरू। यहाँ भ्रमण गर्न आउँदाखेरि एकदम राम्रो ठाउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ। ल फास्ट्याग आइपुग्यौँ है। अब यही घारी, यता पनि घारी, उता पनि घारी छ, घारी नै घारी। झन्डै आधा घन्टामा चाहिँ हामी यहाँनिर आइपुग्यौँ। अब यो अहिले चाहिँ घारी नै घारी छ है। अब पछि चाहिँ एकदम गाडी दौडिन्छ यो घारीतिर। यो फास्ट्याग भन्छ है साथीहरूलाई।